आज अत्यन्त महत्त्वपूर्ण दिन तिहार, तिहारको आज लक्ष्मी पूजा र कतिपय हाम्रा साथीहरू हाम्रो चाहिँ यो चाड अलिकति गडबड भइरहेको छ। कसैको आज लक्ष्मी पूजा छ, कसैको भोलि लक्ष्मी पूजा छ। तर जे भए पनि हामी लक्ष्मी पूजाको विषयमा आज थोरै चर्चा गरेर त्यसपछि आजको विशेष साधनामा प्रवेश गर्नेछौँ। आजको हाम्रो विशेष साधना रहेको छ लक्ष्मी भगवानको स्तुति साधना। र त्योभन्दा पूर्व थोरै तिहारको विषयमा म हजुरहरूलाई थोरै जानकारी दिलाउँदछु। तिहार हामी सबैको एकदमै दसैँपछिको सबैभन्दा ठुलो चाड हामीले मानिआएका छौँ। तिहार एउटा बत्तीको यानि कि झिलिमिलीको एकदम आनन्द उत्साहको चाडको रूपमा हामीले लिइरहेका छौँ। र जुन तिहारमा हामी दियो बाल्छौँ, पुरा घरभरि हामीले दियोलाई प्रज्वलन गरेर पुरा घरमा लक्ष्मीको प्रवेश गराउनको लागि हामीले घरको सरसफाइ गरेर पुरा घरलाई दुलही जस्तै सजाउँछौँ। र यो दियोको चाड, झिलिमिलीको चाड र यो उत्साह उमङ्गको यस तिहारमा जुन हामी दियो बाल्छौँ, यो दियो यो हामीभित्रको अज्ञान रूपी अन्धकारलाई चिरेर त्यो दियो जुन बाल्छौँ हामीले, त्यसले हामीमा त्यो ज्ञान रूपी उज्यालो छरोस् भन्नका लागि हामीले दियो बालेका हौँ। माता लक्ष्मी जसलाई जुन अष्टलक्ष्मीको रूपमा पनि हामी मान्छौँ, जबसम्म हामीभित्र त्यो अष्टलक्ष्मीको शक्ति, उहाँको त्यो गुणहरू हामीभित्र आउँदैन, तबसम्म हामीमा समृद्धि जाग्दैन, हाम्रो जीवन स्वस्थ आनन्दित हुन सक्दैन। त्यही कारणले त्यो अष्टलक्ष्मीलाई आफूभित्र प्रवेश गराउनको लागि सबैभन्दा पहिले हामीले आफूभित्र रहेको अन्धकार युक्त अज्ञानलाई बाहिर निकाल्नु पर्ने हुन्छ। त्यसैको प्रतीक स्वरूप हामीले हरेक यो तिहारमा पुरा झिलिमिली बत्ती बाल्छौँ। झिलिमिलीको बत्तीको अर्थ लक्ष्मीलाई हामी गृह प्रवेश गराउने मात्र होइन, हामीभित्रको लक्ष्मीलाई पनि जगाउने हिसाबले पनि हामीले दियो बालिरहेका हुन्छौँ। यो तिहारको उत्सवले हामीलाई आध्यात्मिक ज्योतिलाई जगाउन मद्दत गर्दछ। हामीभित्रको आध्यात्मिक ज्योति, जो आफू अध्यात्म भनेको आफ्नो ज्योति, आफूभित्रको अध्ययन जुन हामी गर्छौँ त्यसको ज्योतिलाई जगाउने काम यो तिहारले गर्दछ। र हाम्रो आत्मा सच्चित आनन्द स्वरूप आत्मा हो। र सत भनेको शाश्वत, जुन कहिले नष्ट नहुने, चित भनेको ज्ञानले युक्त र आनन्द भनेको पूर्ण खुसी आनन्द। यो तीन गुणले युक्त हाम्रो आत्मा जुन छ, यो आत्मा नै हामीले भगवान भगवती माता, हामीले लक्ष्मी माता, सरस्वती माताको रूपमा यसलाई लिन सक्छौँ। यो तिनैवटा गुण हाम्रो आत्मामा छ र यो आत्माको त्यो गुणलाई उजागर गर्नका लागि पनि हामीले तिहार मनाउँछौँ। र सबैभन्दा पहिले हामीले तिहारको सुरुवाती पहिलो दिनमा हामीले धनतेरस भनेर मनाउने गर्छौँ, जुन दिनमा हामीले नयाँ नयाँ भाँडाकुँडाहरू ल्याउँछौँ, नयाँ गरगहना ल्याउँछौँ, भगवान मातालाई चढाउँछौँ र त्यो दिनमा पुरा घरको सरसफाइ गर्छौँ, पुरा घरलाई चिटिक्क गर्छौँ, तिहारको लागि तयार गर्छौँ। यो सम्पूर्णको केही न केही अर्थ अवश्य छ। र यो अर्थ के हो भन्दाखेरि हामीले घरको सफाइ भनेको यो एउटा सङ्केत मात्रै हो। यसले भन्न खोजेको कुरा के त भन्दाखेरि हामीले आफ्नो मनको सफाइ गर्नुपर्छ। घरको मात्रै सफाइ गरेर कहिले पनि ईश्वर हाम्रो घरमा प्रवेश हुँदैन। हामीले जबसम्म आफ्नो मनको सफाइ गर्दैनौँ तबसम्म लक्ष्मी माता हाम्रो घरमा प्रवेश गर्नुहुन्न। त्यसैको प्रतीक स्वरूप चाहिँ हामीले घरको सरसफाइ गर्ने चलन चलाइएको हो, ताकि घरको साथसाथमा हामीले आफ्नो हृदयलाई पनि सफा पार्न सकौँ। त्यो हृदयमा बसेको नकारात्मक तत्त्वहरू, कुण्ठाहरू, रिस रागहरू, द्वेष क्लेशहरू, त्यो सबैबाट हामी मुक्त हुन सकौँ भनेर यो सरसफाइको कार्यक्रम राखिएको हो। लक्ष्मीलाई स्वागत गर्नको लागि भनेको मतलब लक्ष्मीको त्यो शक्ति हामीमा आउनको लागि पहिले हामीले आफ्नो हृदयमा रहेको त्यो नकारात्मकतालाई बाहिर निकाल्नुपर्छ भन्ने यो सन्देश रहेको छ। र त्यसपछि हामीले धनतेरसको दिनमा हामीले धन्वन्तरी दिवस पनि मनाउँछौँ। धन्वन्तरी यानि कि आयुर्वेदका जन्मदाता भगवानहरूका पनि वैद्यको रूपमा हामीले धन्वन्तरी भगवानलाई जयन्ती मनाउने गर्छौँ। यसको अर्थ के हो भन्दाखेरि हामीले प्रकृतिमा हामीलाई प्रकृतिले जुन हामीलाई यो वनस्पति दिनुभएको छ, यो वनस्पतिको गुणलाई हामी माझ ल्याउने उद्देश्यले ऋषिमुनिहरूले यो धन्वन्तरी दिवस पनि मनाइएको। किनभने धन्वन्तरी भनेको आयुर्वेदको राजा, जसले चाहिँ पुरा हाम्रो यो ब्रह्माण्डमा फैलिएको, यो विश्वमा फैलिएको जति पनि अमूल्य जडीबुटीहरू रहेका छन्, यहाँ प्रकृति माताले हामीलाई यस्ता अनगिन्ती अमूल्य जडीबुटीहरू दिनुभएको छ। ती जडीबुटीहरूलाई हामीले चिन्न सकौँ, त्यो जडीबुटीहरूको प्रयोग गर्न सकौँ र आफ्नो जीवनमा आउने विविध समस्या रोगहरूबाट हामीले आफूलाई मुक्त गर्न सकौँ भन्ने हिसाबले यो हामीले चाहिँ धन्वन्तरी दिवस पनि मान्ने गर्छौँ। र त्यो दिवसमा हामीले पुरा प्रकृतिमा व्याप्त जति पनि वनस्पतिहरूलाई हामीले सद्भावले हेरोस्। हरेक व्यक्तिहरूले त नत्र हरेक यो हरियालीलाई सबै नष्ट गरिसकेका छन्। हरियालीहरू जति पनि हाम्रा रुखहरूलाई काटेर पुरा बन्जर बनाइसकेको छ। यो अवस्था नआओस्, यो बोट बिरुवाहरूको पनि रक्षा होस्, बोट बिरुवाहरूप्रति हाम्रो चाहिँ सद्भावना बढोस् भनेर यो दिवस मनाइएको हो। र यसमा रहेको जडीबुटीयुक्त चिजहरू हाम्रो जीवनमा हामीले कसरी त्यसलाई प्रयोगमा ल्याएर आफूलाई स्वस्थ बनाउने, आफ्नो शरीरलाई तन्दुरुस्त कसरी बनाउने, शक्तिशाली कसरी बनाउने भन्ने कुराहरू पनि सिक्नका लागि यो दिवस मनाइएको हो। त्यसपछि आउँछ दोस्रो दिनमा हामी गर्छौँ काग पूजा। काग पूजा पनि धन्वन्तरी दिवसमै परेको थियो। र त्यो काग पूजाको अर्थ के हो त भने हामीले काग पूजाको विविध कथाहरू त सुनेका छौँ, तर यहाँ आध्यात्मिक दृष्टिकोणले काग पूजा किन गरिन्छ त भन्दाखेरि काग हेर्दाखेरि कालो देखिन्छ, कालो देखिन्छ, नराम्रो देखिन्छ, कागलाई यमराजको दूत पनि भनिन्छ। तर यसो भन्दा भन्दै पनि हामीले कागलाई किन पूजा गरेको होला त भन्दाखेरि यसमा हामीलाई ऋषिमुनिहरूले हामीलाई के सन्देश दिन खोजेको भन्दाखेरि कुनै पनि संसारमा भएका जति पनि प्राणीहरू छन् सबैलाई हामीले चाहिँ सबैलाई समान रूपबाट चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने भाव रहेको छ यो काग पूजामा। र साथसाथै काग भन्ने यस्तो पक्षी हो जो कि पक्षीहरूमध्ये सबैभन्दा बुद्धिमान पक्षीको रूपमा हामीले कागलाई लिन सक्छौँ। काग यति बुद्धिमान छ, यति बुद्धिमान छ, त्यति बुद्धि त सायद हामी मानवमा पनि छ कि छैन, त्यति बुद्धि हुन्छ त्यो कागमा। त्यही कारणले हामीले काग पूजालाई पूजा गरेका हौँ। र यो काग पूजा गरेर चाहिँ हामीलाई सन्देश के पनि दिएको छ भन्दाखेरि संसारमा व्याप्त जति पनि चराचुरुङ्गीहरू छन् सबैलाई पनि हामीले सम्मान गर्न सकौँ भनेर काग पूजा गराइएको थियो। त्यसपछि हामीले गर्छौँ कुकुर पूजा। कुकुर पूजा किन गरेको होला? हामीले कुकुरलाई त एकदम गाली गर्ने बेलामा पनि त कुकुर जस्तो भनेर गाली गर्छौँ, तर त्यही कुकुरलाई हामीले पूजा किन गरेको होला त भन्दाखेरि कुकुर भनेको एउटा एकदम वफादार प्राणीको रूपमा हामी लिन सक्छौँ। र यो प्राणीबाट हामीले सिक्ने कुरा भनेको पनि त्यही हो। हामीले जीवनमा पनि कसैप्रति पनि कुनै किसिमको धोकाधडी नगरिकन, छलकपट नगरिकन वफादार हुन सिक्नुपर्छ, वफादार बनेर इमान्दारीका साथ जीवन जिउनुपर्छ भन्ने पाठ हामीलाई कुकुरले सिकाउँछ। र कुकुर चाहिँ एउटा चाहिँ कस्तो भने एकदमै सजग हुन्छ। कुकुर भनेको सानो सानो कुरामा पनि यति सजगता अपनाउँछ ताकि उसले सानो कुरा पनि केही त्यहाँनिर गलत हुनासाथै उसले चाल पाउँछ।
यो उसको गुणबाट हामीले सिक्नुपर्ने के त भन्दाखेरि हामीले जीवनमा पनि त्यस्तै सचेतना ल्याउनुपर्छ। हरेक कुरामा हामी सजग हुनुपर्छ, क्षण क्षणमा, वर्तमान क्षणमा हामी सजग भएर जिउन सक्नुपर्छ भन्ने पाठ हामीलाई कुकुरले दिइरहेको छ। त्यही कारणले पनि यो विशेष गुण भएको कुकुरलाई हामी पूजा गर्छौँ कुकुर पूजाको दिनमा। र त्यसपछि हामी गर्छौँ लक्ष्मी पूजा। आज लक्ष्मी पूजाको दिनमा हामी घरभरि बत्ती बाल्छौँ, लक्ष्मी भगवानलाई मिष्ठान्न चढाउँछौँ, एकदम फुलहरूले सजाउँछौँ, पुरा घरलाई सजी सजाउ दुलै जस्तै गरेर सजाउँछौँ। यो सम्पूर्णको पनि अर्थ छ। लक्ष्मी माता मैले अघि पनि भने अष्टलक्ष्मीको गुणहरू जुन हामीमा आउनको लागि हामीले लक्ष्मीको साधना गर्ने हो, न कि लक्ष्मी आएर हामीलाई केवल धन सम्पत्ति मात्रै देओस् भन्नका लागि होइन। लक्ष्मी भगवान भनेको स्वस्थताको प्रतीक पनि हो, समृद्धिको प्रतीक पनि हो, सम्बन्ध सुसम्बन्धको प्रतीक पनि हो। उहाँ चाहिँ हाम्रो शरीरको एकदम पुरा शक्तिको प्रतीक पनि हो, बुद्धिको प्रतीक पनि हो। हरेक कुरामा गुणी, सबै सर्वगुण सम्पन्न भन्छ नि, हो त्यो सर्वगुण सम्पन्न हो लक्ष्मी माता भनेको। र त्यो सर्वगुण सम्पन्न हुनको लागि हामीले साधना गर्नुपर्छ। त्यही साधना नै लक्ष्मी पूजाको रूपमा यहाँ ऋषिमुनिहरूले हामीलाई दिनुभएको कुरा हो। ल लक्ष्मीलाई हामीले चढाउने फुलहरू, जुन हामीले घरभरि सजाउने फुलहरू, यो फुल भनेको के हो त भन्दाखेरि त्यो फुलको सुगन्ध जसरी फैलिएको हुन्छ, त्यो फुलले जसरी पुरा घर नै सजिएको हुन्छ, त्यस्तै गरेर हाम्रो हृदयको फुल पनि त्यसरी नै फुलोस्। सयपत्री फुलमा कतिवटा पात हुन्छ, त्यो भनेको के हो, त्यति नै गुण भए त्यति नै गुण चाहिँ हाम्रो जीवनमा पनि आओस् भनेर सयपत्री फुल हामी सजाउँछौँ। र त्यस्तै गरेर हामीले लक्ष्मी पूजाको दिनमा दियो बाल्नुको अर्थ मैले अघि पनि भनिसकेँ, मनको दियोलाई जलाउनु, अध्यात्मको दियोलाई जलाउनु र आफूभित्रको अन्धकार रूपी अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी दियो जलाउनु, यो दियोको प्रतीक रहेको छ। र हामीले भगवान माता लक्ष्मीलाई एकदम मिठाईहरूबाट भोजनहरू चढाउँछौँ, फलफुलहरू चढाउँछौँ। त्यसको अर्थ के हो? फलफुल भनेको शक्तिको प्रतीक। हामी शक्तिशाली बन्नको लागि हामीले फल खानुपर्छ, त्यो पनि प्रकृतिजन्य खाना खानुपर्छ, कुनै फास्ट फुड होइन। हामीले चाहिँ प्रकृतिले दिएको अनुपम उपहारलाई हामीले ग्रहण गरेर आफूलाई शक्तिवर्धक बनाउनुपर्छ भन्ने प्रतीकको रूपमा हामीले फल चढाउँछौँ। मिठाई चढाउनुको अर्थ जसरी मिठाई कति स्वादिलो हुन्छ, कति मिठो हुन्छ, सबैलाई मनपर्छ, त्यस्तै गरेर हाम्रो बोलीमा पनि त्यो किसिमको मिठास आउनुपर्छ ताकि सारा जगतलाई हामीले आफ्नो बनाउन सकौँ। त्यो प्रतीकको रूपमा मिठाई त्यहाँ चढाइएको हुन्छ। र त्यस्तै गरेर त्यहाँ नयाँ सामानहरू चढाइएको हुन्छ। भगवान मातालाई हामीले नयाँ कुराहरू गरगहना चढाउँछौँ, हामीले चाहिँ नयाँ कपडाहरू चढाउँछौँ, जे छ सबै चिज नयाँ नयाँ हुन्छ त्यहाँ मातालाई चढाउने। त्यो नयाँ चढाउनुको अर्थ चाहिँ के हो त भन्दाखेरि हामीले आफूभित्र गुम्साएर राखेका वर्षौँ पुराना भावहरू, जुन जुन चिजहरूले चाहिँ हामीलाई दुःख दिइरहेको छ, रोगग्रस्त बनाइरहेको छ, त्यो सम्पूर्ण कुराहरूलाई अब छोडेर मैले आफ्नो जीवनलाई रूपान्तरित गरौँ, नयाँ परिवर्तन गरौँ आफूलाई। यो भावका साथ हामीले त्यो नयाँ चिजहरू, गहना चढाउनुको अर्थ कुनै राम्रो हुनको लागि होइन। गहना भनेको, हाम्रो गहना भनेको के हो? हाम्रो गहना भनेको लाज हो, हाम्रो गहना भनेको स्वाभिमान हो, हाम्रो गहना भनेको स्वभाव हो। यो जुन मिठो स्वभाव, राम्रो स्वभाव, राम्रो गुणलाई हामीले गहनाको रूपमा लिन्छौँ र त्यो गहना नयाँ चढाउनु भनेको नयाँ गुणले युक्त हुनु भनेको, यो यसको अर्थ त्यो हो। र त्यसपछि हामी दीप, हामी के गर्छौँ त, एउटा पहिलो दीप बाल्छौँ। त्यो दीपले सार कति धेरै दीपहरू बाल्छौँ हामीले, घरभरि दीप बाल्छौँ। यो दीप, एउटा दीपलाई मुख्य दीप मानियो। त्यो मुख्य दीप भनेको परम तत्त्व ईश्वर परमात्मा हो, त्यो मुख्य दीप। अनि त्यसले अरू अरू दीप यसरी जलाउँदै जलाउँदै जाँदाखेरि सारा घर झिलिमिली हुन्छ। एउटा दीपले सारा हजारौँ दीपलाई बाल्न सकिन्छ। त्यो भनेको त्यो परम तत्त्व ईश्वर परमात्माको त्यो शक्ति र त्यो अरू दीप भनेको आत्माहरू, हामी आत्माहरू। त्यो परम तत्त्व ईश्वरको ज्ञान, त्यो परम तत्त्व ईश्वरको शक्ति हामी सबैमा बराबर छरियोस्।
त्यो शक्ति हामीमा पनि आओस् भन्नका लागि र हामीभित्रको ज्ञान पनि हामीले जसरी दीप पुरा छर बालेका हुन्छौँ त्यसरी नै पुरा सबैलाई त्यो हामीभित्रको ज्ञानलाई चाहिँ छर्न सकौँ, यो भावका साथ त्यो दीप प्रज्वलन गरिएको हो। र त्यसपछि हामी गोवर्धन पूजा गर्छौँ। गोवर्धन पूजाको अर्थ के हो त भन्दाखेरि गोवर्धन पूजा किन गरिएको अध्यात्मको भावबाट बुझ्ने हो भने हामीले जसरी अघि वनस्पतिलाई हामीले सद्भाव दियौँ, चराचुरुङ्गीलाई सद्भाव गऱ्यौँ, सम्मान गऱ्यौँ, त्यस्तै गरेर अब हामीले गाईबस्तु या कुनै पनि जनावरहरूप्रति पनि हामीले सम्मानको भाव ल्याउनुपर्छ भनेर गाई गोरुलाई हामीले पूजा गर्ने गरेका छौँ। गाई भनेको फेरि कस्तो जनावर, तर एकदम देवता तुल्य देवी तुल्य जनावर। किन त भन्दाखेरि उनमा भएको गुण कति धेरै गुण छ, उनमा भएको उनले दिने दुध हाम्रो लागि कति पौष्टिकले युक्त हुन्छ, उनको शरीरमा सारा देवी देवताहरू बास गर्छन् भन्ने हामीले सुनेका छौँ। त्यो भनेको अर्थ त्यति गुण त्यो गाईमा छ र त्यो सम्पूर्ण गुण चाहिँ हामीमा आओस् भन्नका लागि पनि हामीले गाईलाई पूजा गर्छौँ। लक्ष्मी माताको रूपमा पूर्णताको प्रतीक हो गाई भनेको पनि। र त्यसको साथसाथै हामीले गोरुलाई पनि पूजा गर्छौँ। त्यो भनेको चाहिँ सारा जगतमा भएका सम्पूर्ण जनावरहरूप्रति पनि हाम्रो सम्मान रहोस् भनेर चाहिँ यो गरिएको हो। तर आजभोलि त कस्तो छ, हामी त्यो जनावरहरूको त वध गर्छौँ, हामी बलि दिन्छौँ, विविध किसिमले चाहिँ जनावरहरूलाई चाहिँ दुःख दिएर चाहिँ उनीहरूको प्राण हरण गर्छौँ। यसले चाहिँ प्रकृतिलाई पुरा उथल पुथल बनाइदिन्छ। र एउटा सानो म यहाँनिर स्मरण हजुरहरूलाई के गराउँछु त भन्दाखेरि धेरै पहिला चाइनामा एकजना राजा, एकजना त्यहाँको नेता थियो, सबैभन्दा ठुलो नेता, राष्ट्रपति भने जस्तै थियो। उनले चाहिँ के गरे त भन्दाखेरि उनी एकदमै त्यो देशलाई एकदम समृद्धशाली बनाउन चाहन्थे र त्यहाँ एकदम खेतीपाती गर्दाखेरि चाहिँ धान फल्ने बेलामा चाहिँ त्यो भङ्गेराहरूले चाहिँ पुरा धान खाने गर्थ्यो र त्यो खाने गरेको कारणले चाहिँ उनीहरूले त्यो नेताले के सोचे त भन्दाखेरि यो भङ्गेराहरूलाई पुरा खतम गरिदियो भने त हाम्रो अन्न त एकदम राम्रो धेरै उत्पादन हुन्छ, धेरै अन्न फल्छ भनेर उनले त्यो बेलामा चाहिँ पुरा त्यहाँ त्यो देशभरिका भङ्गेराहरूलाई चाहिँ मार्ने आदेश दिएका थिए। र सारा भङ्गेरालाई मार्दाखेरि के भयो त भन्दाखेरि धान त फुल्यो, धान त फुल्यो, तर फुस्रो धान फुल्यो। धान त राम्रो आयो तर फुस्रो धान आयो। किन भन्दाखेरि त्यो बोटको मुनि जुन किराहरू हुन्छ त्यो किरालाई त्यो भङ्गेराले खाने गर्थ्यो, तर त्यो किरालाई भङ्गेरा सबै सखाप भइसकेपछि त त्यो भङ्गेराले त्यो किरा खान सकेन। किरा खान नसके बेलामा त्यसले हरेक बोटलाई रोगी बनाइदियो। रोगी बनाइदिएपछि त धानको सट्टामा त त्यहाँ फुस्रो फुस्रो धान मात्रै फुल्यो। यसरी प्रकृतिलाई चाहिँ मान्छेहरूले गडबड गर्छन्। प्रकृतिको जुन यो प्रकृतिको नियमलाई मान्छेहरूले गडबड गर्दाखेरि भोग कसले गर्नुपर्छ? मान्छेले नै गर्नुपर्छ। त्यही कारणले चाहिँ हामीले यो प्रकृतिको नियमलाई बुझेर, प्रकृतिले जुन चलाइरहेको यो सिस्टमलाई बुझेर हामीले प्रकृतिको हरेक कुरालाई चाहिँ एकदम स्वाभाविक रूपमा चलाउनको लागि हामीले हरेक प्राणीलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, बोट बिरुवालाई सम्मान गर्नुपर्छ, पुरा प्रकृतिले जे जे दिएको छ हामीलाई सबैलाई सम्मान गर्नुपर्छ भन्ने भावका साथ यो गोवर्धन पूजा गर्ने चलन पनि गरिएको हो। र त्यसपछि आउँछ भाइपूजा। भाइपूजा किन गरिएको त, हामीले भाइपूजा किन गर्छौँ भन्दाखेरि पहिला पहिला चाहिँ कस्तो चलन रह्यो त भन्दाखेरि स्त्रीहरूलाई, महिलाहरूलाई चाहिँ एउटा चाहिँ यौनको साधनको रूपमा मान्छेहरूले लिन थालेका थिए, यौनको रूपमा मात्रै, एउटा खेलौनाको रूपमा। र जो राम्रो केटीहरू देख्ने बित्तिकै उनीहरूप्रति चाहिँ नराम्रो व्यवहार गर्ने, उनीहरूको चाहिँ इज्जतमा हात हाल्ने त्यस्ता किसिमका घटनाहरू एकदम घटेको थियो। र त्यो समयमा केटीहरूलाई चाहिँ सुरक्षा दिनको लागि चाहिँ यो भाइपूजा गरिएको हो।
ताकि हरेक स्त्रीलाई चाहिँ कोही न कोही पुरुषबाट चाहिँ उसलाई चाहिँ सुरक्षा होस् भन्नका लागि भाइ पूजा गरिएको हो। त्यो बेलादेखि भाइ पूजा गर्ने चलन पनि त्यो कारणले चलेको हो, ताकि स्त्रीहरूलाई सम्मानपूर्वक राख्न सकियोस्, सम्मान दिन सकियोस्। हामी हरेक केटीहरूलाई लक्ष्मीको रूपमा लिन्छौँ, मातालाई लक्ष्मी लिन्छौँ, आफ्नो छोरीलाई लक्ष्मी लिन्छौँ, आफ्नो श्रीमतीलाई लक्ष्मीको रूपमा लिन्छौँ, हैन, दिदी बहिनीलाई लक्ष्मीको रूपमा लिन्छौँ। तर लिएर मात्र त भएन नि त, उहाँ त्यो सम्मान पनि दिनु पर्यो नि त। त्यही कारणले त्यो सम्मान दिनको लागि भनेर यो भाइ पूजा गराइएको हो, ताकि हरेक संसारभरिका स्त्रीहरू सुरक्षित रहन् र सम्मानीय हुन् भन्नका लागि पनि यो भाइ पूजा गरिएको हो। यो भाइ पूजाको अर्थ यो हो। र यो भाइचारा, यो जुन हाम्रो बन्धु बान्धवको एउटा चाहिँ एउटा हुन्छ नि आत्मीयता, एउटा चाहिँ प्रेम, यो बढोस् भन्नका लागि पनि यो गरिएको हो। सारा यहाँ बसेर हामीले विदेशमा बस्ने हाम्रा दाजुभाइहरूलाई पनि हामीले भाइटिका गर्न सक्छौँ, भाइ पूजा गर्न सक्छौँ। भनेपछि कतिवटा देशका व्यक्तिहरू चाहिँ यहाँ आएर भाइ पूजा गर्न आउँछन् भनेपछि त्यो कस्तो राम्रो सम्बन्ध बढ्दो रहेछ, कसरी त्यो सम्बन्ध चाहिँ फैलिँदो रहेछ, एकदम त्यो प्यारो सम्बन्ध कसरी बढाउन सकिँदो रहेछ भनेर पनि यो भाइ पूजा गरिएको रहेछ। र त्यसपछि हामी देउसी भैलोको कुरा गरौँ। देउसी भैलो हामी खेल्छौँ। किन खेलेको होला त देउसी भैलो भन्दाखेरि हामीले हाम्रो यो तिहारलाई एउटा उत्साह उमङ्गको चाड पनि भन्छौँ। उत्साह उमङ्ग, एकदम खुसी हुने एउटा बहाना चाहिन्छ नि त हामीलाई। दिनभरि एकदम जिन्दगीमा विविध किसिमका तनावहरूबाट मुक्त हुनको लागि केही क्षण हामीलाई आनन्दको अनुभूति दिलाउनको लागि आफ्नो मनलाई, भारी भएको मनलाई एकदम खुला, एकदम हलुका बनाउनको लागि, त्यो उत्साह उमङ्ग जगाउनको लागि यो देउसी भैलो खेल्ने चलन चलिएको। र देउसी भैलो खेल्दाखेरि जुन हामी घर घरमा गएर रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ, सबैसँग आत्मीयता बढाउँछौँ, प्रेम भावलाई बढाउँछौँ। यसले हामीहरू चाहिँ एउटा त सम्बन्धलाई जोड्न पनि मद्दत गर्दछ भने हामीले कुनै पनि किसिमका रिसिबीहरू हामीमा छन् भने त्यो रिसिबीहरूलाई फालेर यो मिठो सम्बन्धलाई अझ प्रगाढ बनाउनलाई पनि यसले मद्दत गरिरहेको हुन्छ। र सँगसँगै यो देउसी भैलो खेल्दाखेरि दान दिने सक्ने कुनै न कुनै तरिकाबाट दान दिने प्रथालाई पनि बढाइएको। हामीले कमाएका चिजहरू आफूले मात्र उपभोग नगरिकन अरूलाई पनि दिनुपर्छ है भन्ने त्यो सन्देश पनि हो यो देउसी भैलो खेल्दाखेरि जुन हामी दिन्छौँ त्यो। र यसले चाहिँ यो नाचगानको कारणले चाहिँ यो एकदम रमाइलो हुन्छ, त्यो ठाउँ नै एकदम रमणीय हुन्छ, रमाइलो हुन्छ। त्यो भाव, त्यो गाउँघरमा त्यो जुन देउसी भैलो खेलिन्छ त्यसले कति रमाइलो गर्छ त्यो ठाउँलाई, त्यो समयलाई, त्यो अवस्थालाई कति आनन्दमय बनाउँछ। सारा दुःख भुल्ने वातावरण बन्छ। जिन्दगीभरका दुःखहरूलाई एकैछिन भए पनि भुलेर आनन्द लिने त्यो अवसर हामीलाई प्राप्त हुन्छ। त्यही कारणले यो देउसी भैलो खेलाइएको हो। र यसले चाहिँ ऊर्जा सातासात गर्नलाई पनि हामीलाई सहयोग गर्छ। यो त रह्यो हाम्रो यो तिहारको कुराहरू। र नेवार समुदायमा चाहिँ हामीले नेवार समुदायमा यो काग तिहार पनि मनाइन्छ, कुकुर पूजा पनि गरिन्छ, लक्ष्मी पूजा पनि गरिन्छ। यसको अर्थ त समानै छ। र यहाँ नेवारी समुदायमा चाहिँ गोवर्धन पूजाको दिनमा मह पूजा भनेर गरिन्छ। मह भनेको आफ्नो शरीर पूजा। आफ्नो शरीरको पूजा किन गरेको त भन्दाखेरि यो शरीर नहुँदो हो त हामीले यो आत्मालाई परमात्मासँग एकाकार गर्न सक्दैनथ्यौँ। यो शरीर छ त यो आत्माले ईश्वरलाई प्राप्त गर्ने त्यो अवस्थालाई ल्याउन सक्छ। यो शरीर छ त म प्रार्थना गर्न सक्छु, यो शरीर छ त म जप तप गर्न सक्छु, यो शरीर छ त म यज्ञ गर्न सक्छु, अनुष्ठानहरू गर्न सक्छु, ठुला ठुला पूजापाठहरू गर्न सक्छु। यो शरीर छ त मैले भाव शक्तिलाई जगाएर चाहिँ ईश्वरलाई चाहिँ आफूभित्र प्राप्त गर्न सक्छु। यो शरीर नहुँदो हो त आत्मा एक्लैले मात्र केही गर्न सक्ने हुँदैन। यदि आत्मा चाहिँ सारथी हो भने यो शरीर रथ हो। त्यही कारणले यो रथ नभएसम्म आत्मा मोक्ष मुक्ति प्राप्त गर्न सक्दैन। त्यही कारणले नै यो शरीरलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्छ, यसलाई शुद्ध गर्नुपर्छ, स्वस्थ बनाउनुपर्छ र त्यो मोक्षको बाटोसम्म लानलाई यो शरीर हाम्रो लागि माध्यम बन्छ भनेर यो शरीरलाई पूजा गरिएको हो। त्यही कारणले म पूजा गरेको चलन त्यो कारणले भएको हो। र त्यसपछि किजा पूजा भनेर भाइ पूजा, हामी यो पहिलेको जस्तै यो भाइ पूजा मनाउने चलन पनि त्यही अनुसार नै भएको हो। र यी कुराहरू पश्चात अब म अन्त्यमा हाम्रा श्रद्धेय गुरुदेव एलपी भानु शर्मा गुरुदेवको एउटा सानो बाणीबाट यो तिहारको यो कुराहरूलाई म अन्त्य गर्दछु। हाम्रा गुरुदेवले भन्नुभएको छ कि मानिस प्रकाश र सम्पन्नताको पारखी हो, प्रकाश र सम्पन्नताको। र हाम्रा ऋषिमुनिहरूले उज्यालो, समृद्धि र उत्सवको विज्ञान नै हामीलाई दिए। यो तिहारको माध्यमबाट ऋषिमुनिहरूले हामीलाई समृद्धि र उत्सवको विज्ञान दिएर गएका छन् भन्न खोज्नु भएको। र लक्ष्मी पूजा त्यही अनौठो र अद्भुत संस्कृतिको फल हो, हैन? हामीभित्र समृद्धि र उत्साह जगाउनको लागि र चाहिँ यो लक्ष्मी पूजा मनाइएको हो भन्न खोजेको। र गुरुदेवले सबैलाई लक्ष्मी पूजाको सबैमा हार्दिक शुभकामना पनि व्यक्त गर्नुभएको छ। र आज हामी सबैलाई पनि लक्ष्मी पूजाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। अब हामी आजको कक्षालाई अब अगाडि।